बोनमा भएको फोहोरहरू निकाल्ने छ क्या?
निकाल्ने।
निकाल्नु हुन्छ उता। अब यो ब्राउन स्टक भने चाहिँ स्पाइनल सस, ब्राउन सस बनाउँदा मात्र बढी युज हुन्छ। अब ब्राउन ससका पनि धेरै बच्चाहरू छ भनिसकेँ मैले। अब यो चाहिँ अब मोटो सस बनाउन, स्पाइनल सस, ब्राउन सस बनाउन सिजलरहरूमा अनि ग्रिल चिकनहरूमा र चाहिँ स्टेकहरूमा, प्रायः गाईको मासु, पोर्क चपहरूमा ब्राउन ससकै स्टक, ब्राउन स्टकबाट नै ब्राउन सस बन्छ। ब्राउन सस चाहिँ त्यो खानाहरूमा म्याच गर्छ। यो प्रायः चाहिँ ब्राउन ससहरू चाहिँ रोजमेरीसँग एकदम राम्रो कन्टेन्ट बन्छ। जे पायो त्यो हर्ब्स राख्नु पाइँदैन है त। त्यस कारण तपाईँहरूले पनि थाहा पाइराख्नुपर्ने कुरा चाहिँ यो छ है त। आजको मेन चाहिँ क्लास के छ भने कसरी ब्राउन स्टक बनाउने भन्ने चाहिँ मेन क्लास हो। अनि कहिले पनि ब्राउन स्टकको कम्बिनेसन चाहिँ यो हाम्रो मस्टर्ड पेस्ट यिनीहरूलाई चाहिँ यहाँ मिक्स गर्नु हुँदैन। यो चाहिँ अम्लिएपन आउनु हुँदैन, अमिलो। अब त्यसको लागि यदि अमिलो चाहिन्छ भने वोर्चेस्टर सस राखेर चलाउँछ है। त्यो अहिले गरिरहनु पर्दैन, लास्टसम्म चिसो भयो भने आफै एक ठाउँमा आउँछ। अब हेर्नु त, यो त्यो व्हाइट स्टक ल्याउनु त, चिकन व्हाइट स्टक। ल, कति फरक छ, हो कि होइन? ल, कलरै फरक हो। यो चाहिँ व्हाइट स्टक चिकनको है म्याम, यो चाहिँ हाम्रो चाहिँ ब्राउन स्टक। यसलाई चाहिँ बोइल गरेको चिकन बोनमा बन्छ भने यो चाहिँ रोस्ट गरेको चिकन बोनमा बनाउनुपर्छ है। मेकुवा अनि बुकेगानीहरू सबै र हर्ब्स एन्ड स्पाइसी राखेर बनाउनु। र यो उम्लिरहन्छ हो। यसको मेन क्लास चाहिँ भोलि हुन्छ। सबै कुराहरू कस्तो हुन्छ भने कुकिङ एउटा, मैले अस्ति पनि भनिसकेँ, कुकिङ एउटा गजबको साइन्स छ क्या है। यो एक्सपेरिमेन्ट गर्दा गर्दा उनीहरूले रिजल्ट निकालेको कि। एउटा सेफले पनि, कुनै मान्छेले खाना बनाउँदा पनि के हुनु जरुरी छ भने एक्सपेरिमेन्ट गर्नु जरुरी छ। यतिकै सेफ बन्दैन होइन। तपाईँहरूले बनाउने खानाहरू पनि अरूले बनाएको जस्तै बन्यो भने तपाईँ राम्रो सेफ होइन, बुझ्नुभयो? तपाईँले उत्पादन गरेको सेफ राम्रो भयो भने राम्रो उत्पादन, नयाँ चिज बनाउनु अनि तपाईँ सेफ।